फेसबुकले गर्दाखेरि एउटा राम्रो काम चाहिँ गरेको छ यहाँनिर, तपाईँहरू सबैलाई मिलाएको छ हैन?
हजुर।
4 वर्षमा तपाईँ पनि हुनुहुन्छ, सुरुदेखि नै तपाईँहरू पनि आबद्ध हुनुभयो र भइसकेपछि दारी ग्याङमा आउनको लागि के चाहिँ कुरा चाहिँ हुनै पर्ने रहेछ, यो तिनवटा जति कुरा के छन्?
तिनवटा कुरामा भन्दाखेरि चाहिँ एउटा चाहिँ आत्मबल होइन, के हुनु पऱ्यो भने सोसल कजमा जे भयो नि मैले नराम्रो कुरा चाहिँ गर्दिनँ, अनि त्यो कुराहरू चाहिँ एकदम फिल भएर होइन, अनि त्यो कुरा भने आत्म स्वाभिमान भएको मान्छे चाहिँ दारी ग्याङमा आउन सक्छ। केही न केही गरौँ होइन, देशको मातृभूमिको लागि केही न केही गर्छु भन्ने कुरा मान्छेहरूलाई चाहिँ दारी ग्याङमा एकदम भनौँ न आउन चाहिँ धेरै सजिलो नि होइन। म म हुँ होइन, अनि सबै हामी हौँ भनेर आउनु चाहिँ धेरै राम्रो कुरा। अनि यो कुरामा चाहिँ मैले चाहिँ हजुर।
अब रेसको कुरा सुनिसकेपछि चुडामणीतर्फ लाग्छु म। दारी ग्याङमा तपाईँ चाहिँ किन आबद्ध हुनुभएको छ? हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुनिरहनु भएको छ कार्यक्रम शुभप्रभात र शुभप्रभातको आजको यो नौलो श्रृङ्खलामा तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ। मेरो नाम हो रोहित गिरी र तपाईँले हामीलाई नेपालैभरि अनि संसारैभरिबाट एकैसाथ सुन्दै र हेर्दै आइरहनु भएको छ। कार्यक्रम शुभप्रभातमा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुराहरू तपाईँको माझमा राख्दै आएका छौँ। आजको कार्यक्रमलाई मैले दुई भागमा विभाजन गरेको छु। 45 मिनटको यो कार्यक्रममा र दुई भागमा विभाजन गर्नुको पछाडि दुईवटा इस्यु मैले आजको दिनमा राख्नेछु, यानि कि कुराकानी हामीसँग दुईवटा कुरामा हुनेछन् र दुईटा विषयवस्तुमा कुराकानी भइसकेपछि पहिलो विषयवस्तु आज परेको प्रजातन्त्र दिवस, यानि कि तपाईँ हामी सबैले आजभन्दा 69 वर्ष पहिले प्रजातन्त्र दिवसको हामीले एउटा कदम, यानि कि हामीले पाएको एउटा गन्ने हो भने वर्षका हिसाबले यहाँनिर 69 वर्ष पुरा भएको छ र 69 वर्षको 2007 साल जोड्ने हो भने 2007 साल फागुन 7 गते अर्थात् आजकै दिन त्यसको नाम थियो प्रजातन्त्र। र राज्य व्यवस्थाले नागरिकहरूबीच कुनै पनि दृष्टिमा भेदभाव गर्नु हुँदैन भन्ने प्रजातन्त्रको प्रथम आधार हो। अब यो आधार 69 वर्षमा कति सार्थक भएको छ, कति हामीले प्रजातन्त्र भएको छ भन्ने यहाँनिर चाहिँ महसुस गर्न सक्छौँ। यो विषयमा तपाईँ हामी सबैले एउटा मनन त पक्कै पनि गरिरहेका छौँ, तर आज म यहाँनिर कुराकानी गर्नको लागि अब विशेष गरेर प्रजातन्त्र अनि अन्य विषयमा, देशको समग्र स्थितिको विषयमा हामी समग्र नेताहरूका कुरा त सुन्छौँ र उहाँहरूको कुरा सुनिरहँदाखेरि मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ आजको दिनमा, मैले टेलिफोन सम्पर्कबाट उहाँलाई जोड्ने प्रयास गरेको छु। नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति, यसै गरी पूर्व केन्द्रीय सदस्य पनि हो उहाँ र सँगसँगै पूर्व ऊर्जा राज्य मन्त्री आज मसँग हुनुहुन्छ चन्द्र सिंह भट्टराई र यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। भट्टराईजी, यहाँलाई धेरै धेरै स्वागत छ।
ल, धन्यवाद यो स्वागतको लागि।
हजुर, एकदमै सानो आवाज आयो। तपाईँलाई प्रजातन्त्रको आजको दिन परेको प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना पनि छ र तपाईँले विशेष गरेर अब धेरै लामो समयसम्म नेपालको राजनीतिक परिवेशमा तपाईँ चाहिँ हुनुभएको छ र त्यो सँगसँगै हुर्किनु पनि भएको छ र नजिकबाट बुझ्नु भएको छ। आजको दिनलाई हामीले चाहिँ कति खुसीका साथमा मनाउन सक्ने, हाम्रो एउटा मनले चाहे जसरी मनाउन सक्ने वातावरण पाउनु भएको छ?
जहाँसम्म खुसीको कुरा छ, खुसी विभिन्न व्यक्तिले विभिन्न ढङ्गले व्यक्त गर्ने गर्छन् या अनुभव गर्ने गर्छन्।
हजुर।
तर जहाँसम्म 2007 सालको सन्दर्भको कुरा हो, त्यसले दिएको जुन हामीलाई उपलब्धि हो त्यो आजको व्यक्तिले त्यो अनुभव गर्न सक्दैन। किन सक्दैन भने के छ भने जाके पैर फटे विवाही बोका जाने पीर पराई भने जस्तै 7 सालमा को वरिपरि जुन व्यक्ति थिए त्यस बेलामा जुन मैले अनुभव गरेँ त्यो आजको व्यक्तिले अनुभव गर्ने त्यो सम्भव नै छैन। तर पनि यो कुरा के स्वीकार्नुपर्छ भने यदि 7 सालको घटना नभएको भए आज हामीले जुन सुखभोग गरेछौँ, जुन स्वतन्त्रताको भोग गरेछौँ, त्यो सम्भव थिएन।
त्यति बेला जुन हिसाबले प्रजातन्त्रको स्थापना भएको थियो, जुन ढङ्गले हामीले सोचेका थियौँ, बुझेका थियौँ, हाम्रा अग्रजहरूले बुझ्नु भएको थियो, त्यो दुरुस्त अहिले हामी त्यही अनुसार त्यही ढङ्गले अगाडि बढिरहेछौँ।
त्यो त पक्कै पनि छैन। किन छैन भने जसरी हामीले छोरा जन्माउँदाखेरि छोराबाट जुन आशा गर्छौँ, प्रत्येक बाबुले छोराबाट त्यो आशा प्राप्त गर्न सक्दैन। त्यस्तै किसिमले जुन उपलब्धिहरू प्राप्त भए त्यस अनुसारका उत्तराधिकारी हुन सक्नु पर्थ्यो।
हजुर।
त्यो उत्तराधिकारी नभए त्यसो सम्भव नै छैन।
जुन हिसाबले तपाईँ पनि लामो समयदेखि नेपाली काङ्ग्रेससँगै रहनुभयो, अहिले चाहिँ के गरी बस्नु भएको छ? अहिले चाहिँ कसरी हुनुहुन्छ तपाईँ?
म त अहिले हिजो आज साथीहरूसँग कहिलेकाहीँ भेट्ने गर्छु, काठमाडौँ जाने गर्छु, भर्खर आएको हुँ। म के चाहन्छु भने वर्तमान नेतृत्व जो हाम्रो छ यसले गर्दाखेरि अहिले हामीले धेरै पीडा बोध भोग्नु पर्यो। यो नेतृत्वमा सुधार हुनुपर्छ, एउटा यस्तो नेतृत्व स्थापित हुनुपर्छ जसले गर्दाखेरि हाम्रो पुरानो गौरव प्राप्त हुन सकोस्।
अहिले त तपाईँका असन्तुष्टिहरू पनि धेरै छन् होला। हामीले चाहेको के थियो, तपाईँले चाहेको के थियो र असन्तुष्टि केमा रहन्छ तपाईँको यति बेला?
होइन, म त शिक्षण पेसाबाट राजनीतिमा आएको हुँ र मेरो मनमा राजनीतिक भावना भए तापनि शिक्षण पेसा नै गरेँ।
हजुर
अनि तपाईँको जो जन्मसङ्घको घोषणा भयो त्यस बेलामा हामीलाई स्पष्ट मागेर शिक्षा कार्यालयले, अनि मैले शिक्षा कार्यालय के लेखेको थिएँ भने हामी जस्ता व्यक्तिले प्रचार नगरे कसले प्रचार गर्ने हो, म यसलाई राजनीति मान्दैन। यदि कार्यालयले यसलाई राजनीति मान्छ भने मेरो यसै पत्रलाई राजीनामा सम्झिनु होला भनेर मैले त्यो पेसा छाडेर राजनीतिमा लागेका हुँ।
हजुर।
पछि फेरि 38-40 सालमा पनि म हेडमास्टर भएँ एउटा हाई स्कुलको, घिया हाई स्कुलको। अनि त्यहाँ पनि शिक्षा सम्बन्धी सुधारको निम्ति मैले प्रयत्न गरेँ, मेरो विरोध भयो। मेरो विरोध हुँदाखेरि अनि मैले यो विरोध गर्नु ठिक छैन, आपसमा किन विरोध गरेँ भनेर फेरि शिक्षा पेसाले छाडिदिएँ मैले। यसरी हामी राजनीतिमा लागेका हौँ। त हामीले के सोच्छौँ भने एउटा स्वस्थ समाजको निर्माण हामी गर्न सकौँ, जुन आदर्शबाट प्रेरित भएर राष्ट्रियता, प्रजातन्त्र, समाजवाद प्रेरित भएर हामी लागेका छौँ, ती आदर्शलाई प्राप्त गर्नमा अघि बढौँ भन्ने कुरा हो। तर त्यो वास्तवमा हुन सकेन।
जस्तो तपाईँलाई चाहिँ यहाँनिर शिक्षण पेसा भन्दा राजनीतिमा अलि सहज लागेको हो?
होइन, शिक्षण पेसा त्यो एउटा आवश्यकता थियो, मानिसको जुन आवश्यकता हुने गर्छ। तर यो के थियो, भावनात्मक कुराहरू थियो। भावनात्मक रूपले यो बढी आवश्यक छ वर्तमान सन्दर्भमा, यो नभइकन समाजमा परिवर्तन हुन सक्दैन भन्ने सोचले नै हामी त्यसमा लागेका हौँ।
हजुर। अब चाहिँ के हुनुपर्छ? जस्तो समाजमा अहिले पनि अब कुराहरू त आउँछन् होइन, अब तपाईँ पनि लामो समयदेखि गर्नुभयो, अहिले जे होस् अवकाश प्राप्त जीवन जस्तै बस्नु भएको छ, तर पनि सक्रिय चाहिँ हुनुहुन्छ, कुनै पनि भूमिकामा नबसिकन पनि सक्रिय हुनुहुन्छ। अब चाहिँ हामीले चाहिँ कुन ढङ्गले अगाडि बढ्न सक्यो भने साँच्चै एउटा समाजको राजनीति सुध्रिन्थ्यो, जसले गर्दाखेरि समग्र देशको राजनीतिक अवस्था पनि यति बेला राम्रो हुन सक्थ्यो।
अब हेर्नुहोस्, यो समाज परिवर्तन भन्ने कुरा यो टिम वर्क हुन्छ, धेरै व्यक्ति नलागिकन त्यो सम्भव हुँदैन। हाम्रा मनमा जतिसुकै भावना भए तापनि हामी सङ्गठित भएर लागेन भने हामी कुनै काम सफल गर्न सक्दैनौँ भने जस्तै अब हाम्रो मनमा भावना छ, हामी कोसिस गरिरहेका छौँ कि यो भावना देशभरिमा व्याप्त होस्। देशभरिमा यो भावना नआइकन फेरि सङ्गठित रूपले नगरिकन कुनै परिवर्तन सम्भव छैन।
अब यहाँनिर एउटा मेरो प्रश्न के पनि छ भने तपाईँ विभिन्न पदमा विभिन्न समयमा चाहिँ एउटा खालको विजयी नेताको रूपमा पनि चिन्छु म, र त्यसै अवस्थामा अब तपाईँले त्यसरी पोस्ट प्राप्त गरेको व्यक्ति अहिले बसिरहँदा, अहिले हिडडुल गरिरहँदाखेरि त्यो पोस्टको हामीलाई चाहिँ कतिखेर मनमा झस्याङ्ग हुन्छ, त्यति बेलाको हाम्रो एउटा खालको हुन्छ नि आफ्नो वरिपरिका व्यक्तिहरू सबैको एउटा चिन्जानको यो क्रम चाहिँ कस्तो हुँदो रहेछ? मैले तपाईँको अनुभव मात्रै यहाँनिर बुझ्न खोजेँ।
तपाईँले जो सोधिराख्नु रहेछ त्यही कुरा प्रश्न ठिक हो। तर तपाईँले एउटा कुरा के थाहा छैन भने म त्यसै चुप लगाएर बसेको छैन।
हजुर
म अहिले पनि काठमाडौँबाट आएको हुँ। दुईचोटि हामीले काठमाडौँमा मिटिङ गऱ्यौँ। वर्तमान नेतृत्वको सन्दर्भमा एउटा उचित नेतृत्व आउनुपर्छ भन्ने बारेमा सुरुमा हामीले 10 जना साथी बसेर कुरा गरेको थियौँ भने पछि हामी 15 जिल्लाका 13 जिल्लाका साथी 23 जना साथी मिलेर काठमाडौँको तपाईँको जुन बागमती कलेज छ त्यहाँ बसेर हामीले छलफल गरेका थियौँ। र हामी सातै प्रदेशमा यो छलफल चलाउन चाहन्छौँ कि जसले गर्दाखेरि एउटा यस्तो वातावरण निर्माण होस् जसले गर्दा हाम्रो जुन आदर्श अनुसारको नेतृत्व स्थापित हुन सकोस्।
हजुर।
त्यसरी म सक्रिय छु।
भनेपछि अहिले पनि तपाईँ सक्रिय हुनुहुन्छ र अब जाँदा जाँदै तपाईँलाई चिन्नुहुने यो क्षेत्रका जति पनि हुनुहुन्छ आम नागरिकहरू र उहाँहरूलाई के भन्न चाहनुहुन्छ आज प्रजातन्त्र दिवसको अवसरमा?
उहाँले यो भन्न चाहन्छु, आफ्नो जति शक्ति छ त्यो शक्ति अनुसार मानिसले काम गर्नुपर्छ। धेरै मानिसले धेरै समय त दिन सक्दैनन्, तर पनि जति उनको क्षमता छ, जति उनको सोच छ, त्यो अनुसार ठिक व्यक्तिलाई उनीहरूले सपोर्ट गर्नुपर्छ। यो सारा समस्या के छ भने यो बिगार्ने जो ठिक मान्छे छन् उनको कारण बिग्रेको छ। बेठिक मान्छे त बेठिक छँदै छन्, तर जो ठिक मान्छे छन् उनीहरू निष्क्रिय भएर यो समस्या आएको हो। त्यसकारण जो आफूलाई ठिक ठान्नुहुन्छ उहाँले कमसेकम ठिक व्यक्तिहरूलाई सपोर्ट गरिदिए पनि मलाई लाग्छ समाजमा धेरै परिवर्तन हुन सक्छ।
अहिले हामीले बुझ्दै नबुझेर यो अवस्था आएको हो या ठिक बेठिक बुझेर पनि हामीले चाहिँ बुझ पचाइरहेका छौँ?
हामी बुझ पचाएर समस्या बढिआएको छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you. मलाई पनि जो अवसर दिनुभयो यसको लागि हार्दिक धन्यवाद। श्रोतावर्गलाई सबैमा जय नेपाल छ, यो शुभकामना छ। Thank you.
हजुर, हस्, हुनुहुन्थ्यो हामीसँग आज प्रजातन्त्र दिवसको अवसर पारेर मैले कुरा गरेको थिएँ नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति, पूर्व केन्द्रीय सदस्य र सँगसँगै पूर्व ऊर्जा राज्य मन्त्री चन्द्र सिंह भट्टराई टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। छोटो कुरा उहाँसँग मैले राखेको छु। अब हामी ब्रेकतर्फ लाग्छौँ र ब्रेकपछि दारी ग्याङ यो समूह छ, 4 वर्ष उहाँहरूले पुरा गर्नुभएको छ र दारी ग्याङले अहिले के गरिरहेको छ भन्ने सन्दर्भमा दारी ग्याङका दुईजना युवालाई लिएर म आउँदैछु स्टुडियोमा। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
आमा।
All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। स्टुडियोमा हामीलाई नसुनिकन यदि हेरिरहनु भएको छ भने तीनजना मान्छे एक्कासी कहाँबाट आयो भन्ने कुरा पनि रहन्छ होला। र योभन्दा पहिले मैले कुरा गरेको थिएँ, हामीसँग पूर्व ऊर्जा राज्य मन्त्री हुनुहुन्थ्यो चन्द्र सिंह भट्टराई र उहाँसँग मैले टेलिफोन संवाद गरिसकेपछि अब यति बेला स्टुडियोबाटै म कुरा गर्दैछु। दारी ग्याङले चारौँ वर्ष पुरा गरेको छ, हिजो मात्रै चारौँ वर्ष पुरा गरेर पाँचौँ वर्षमा उहाँहरू प्रवेश गर्नुभएको छ। विशेष गरेर सामाजिक कार्यमा संलग्न युवाहरूको एउटा यो टिम हो दारी ग्याङ। र ग्याङ भन्ने बित्तिकै विशेष गरेर हामीहरूको यो बुझाइ अलिक फरक छ होइन। अब युवाहरूमा ग्याङ भन्ने बित्तिकै झन् यो झगडा गर्नको लागि हो कि भन्ने पनि हुन्छ, तर यो ग्याङ झगडा गर्नको लागि होइन, सामाजिक कार्यमा अग्रसर र सामाजिक कार्यमा अगाडि बढिरहने एउटा समूह हो जसको नाम हो दारी ग्याङ। र यसमा यो नाम सँगसँगै अन्य थुप्रै कामहरू के के छन् भन्ने विषयमा कुराकानी गर्दैछु म। कुराकानीका लागि हामीसँग हुनुहुन्छ दारी ग्याङ धनगढीबाट चुडामणी दाहाल अनि रेस धामी, दुवैजनालाई धेरै धेरै स्वागत छ। पहिलो प्रश्न रेस तपाईँबाटै गर्छु, छेउमा हुनुहुन्छ।
हजुर,
रेसले दारी ग्याङमा आबद्ध भएको कति भयो?
मलाई नि आबद्ध भएको चाहिँ हामीलाई 4 वर्ष नै पुगिहाल्यो, स्टार्टिङदेखि नै भनौँ। त्यति बेलादेखि फेसबुक ग्रुपबाटै जोइन भएको, अहिले चाहिँ 4 वर्ष पुग्यो।
फेसबुकले गर्दाखेरि एउटा राम्रो काम चाहिँ गरेको छ यहाँनिर, तपाईँहरू सबैलाई मिलाएको छ होइन।
हजुर,
4 वर्षमा तपाईँ पनि हुनुहुन्छ, सुरुदेखि नै तपाईँहरू पनि आबद्ध हुनुभयो र भइसकेपछि दारी ग्याङमा आउनको लागि के चाहिँ कुरा चाहिँ हुनै पर्ने रहेछ, यो तिनवटा जति कुरा के छन्?
तिनवटा कुरामा भन्दाखेरि चाहिँ एउटा चाहिँ आत्मबल होइन, के हुनु पऱ्यो भने सोसल कजमा जे भयो नि मैले नराम्रो कुरा चाहिँ गर्दिनँ, अनि त्यो कुराहरू चाहिँ एकदम फिल भएर होइन, अनि त्यो कुरा भन्ने आत्मा स्वाभिमान भएको मान्छे चाहिँ दारी ग्याङमा आउन सक्छ। केही न केही गरौँ होइन, देशको मातृभूमिको लागि केही न केही गर्छु भन्ने कुरा मान्छेहरूलाई चाहिँ दारी ग्याङमा एकदम भनौँ न आउन चाहिँ धेरै सजिलो नि होइन। म म हुँ होइन, अनि सबै हामी हौँ भनेर आउनु चाहिँ धेरै राम्रो कुरा। यो कुरामा चाहिँ मलाई चाहिँ हजुर।
अब रेसको कुरा सुनिसकेपछि चुडामणीतर्फ लाग्छु म। दारी ग्याङमा तपाईँ चाहिँ किन आबद्ध हुनुभएको छ?
म चाहिँ खासमा किन भन्दाखेरि एउटा पहिल्यैदेखि सोखिन पनि हो म, दारी पाल्न एकदम मलाई मन पर्थ्यो। अनि झ्याप्पै त्यो एउटा सामाजिक सञ्जालमा दारी ग्याङ भनेपछि त्यो भेटियो
दारी पाल्न मन पर्थ्यो, दारी पनि त्यही अनुसारको आयो है।
हजुर। अनि त्यसपछि सामाजिक सञ्जालमा देखिसकेपछि त्यो ग्रुप चाहिँ अब त्यो एक किसिमको लगाव थियो दारीप्रति, त्यो किसिमकै नाम भेटेर चाहिँ मैले त्योमा चाहिँ जोइन भएँ। जोइन भइसकेपछि अनि त्यहाँभित्रको क्रियाकलापहरू हेर्दै गएँ। त्योभन्दा अगाडि चाहिँ मलाई सामाजिक काम भनेको के हो, समाजसेवा भनेको के हो चाहिँ थाहा थिएन। त्यहाँभित्र गइसकेपछि मैले धेरै कुराहरू सिकेँ। अनि त्यसपछि कता कता त्योतिर चाहिँ मेरो झुकाव चाहिँ अलिक बढ्यो। अनि त्यहाँबाट भएर चाहिँ दारी ग्याङको सबै कुराहरू मन पर्न थाल्यो। त्यहाँभित्रको त्यो सकारात्मक सोचहरू भयो, कुरा गर्ने शैलीदेखि लिएर अरूलाई सम्मान गर्नेदेखि लिएर सानो ठुलो हुँदैन हाम्रो, सबै समान, एउटा समान व्यवहार, जुनसुकै काम पनि समान होइन। त्यो किसिमको त्यो पोजिटिभिटी देख्दाखेरि चाहिँ एउटा अहिलेसम्म चाहिँ त्यहाँ रहन चाहिँ।
एउटा साथीहरूको यो सर्कल हुन्छ नि, तपाईँहरूले सहजै पनि बनाउन सक्नुहुन्छ यसरी, होइन?
हजुर
एउटा टिममा आइसकेपछि त एकअर्कासँग चिनजान हुन्छ, सहयोगको भावनाको विकास हुन्छ। र दारी ग्याङमा आउनकै लागि दारी चाहिँ अपरिहार्य हो या दारी नभएको मान्छे पनि समावेश हुन्छ, के हुन्छ?
त्यसको लागि चाहिँ अहिले त्यस्तो केही छैन होइन। त्यो भने नि अब सोसल वर्क होइन, त्यो भयो नि, अनि मन होइन, हाम्रो नि धेरै साथीहरू छन् दारी भएकै होइन नभएको नि, केही पोजिटिभनेसहरू चाहिँ भएको मान्छेहरू चाहिँ
नाम चाहिँ दारी ग्याङ राख्नुको पछाडि के छ रहस्य भन्नु त? अब किनभने दारी ग्याङ भनिसकेपछि त यसमा दारी मात्रै भएका मान्छे हुन्, समग्रमा बुझ्ने हो भने, एउटा सरसर्ती बुझ्ने हो भने दारी आउने मान्छे र दारी भएका मान्छे चाहिँ दारी ग्याङका सदस्य हुन् या दारी ग्याङसँग सम्बन्धित हुन्। अब कसैले अहिले त दारी त्यतिकै रहरमा पालिरहेछ, तपाईँको टिममा छैन भने पनि दारी ग्याङको मान्छे हो भन्ने अनुमान चाहिँ त्यहाँनिर लाग्छ होला, होइन?
हजुर,
तर दारी नपाले पनि दारी पाले पनि समावेश हुन पाउने हो कि के हो?
समावेश चाहिँ हुन पाउँछ। अनि दारी पाल्दा चाहिँ अझ के हुन्छ भने चाहिँ हामी एकअर्कासँग चाहिँ कनेक्ट हुन पाउँछौँ क्या।
हो,
एकअर्काका पीडाहरू भोगाइहरू हामीले चाहिँ साटासाट गर्दाखेरि अझ नजिक हुने मौका चाहिँ पाउँछौँ। त्यसलाई नजिक बनाउने माध्यम चाहिँ दारी भएकोले चाहिँ दारी ग्याङ हो। दारी भएपछि अझै हामी अझै क्लोज हुन सक्छौँ। तर दारी हुनैपर्छ भन्ने छैन, हाम्रो दारी नभएको साथीहरू पनि हुनुहुन्छ। जे होस् एउटा मन हुनु पर्यो सकारात्मक।
मन हुनु पर्यो। दारी ग्याङको कन्सेप्टको कुरा गर्दै थिएँ म। दारी ग्याङ भन्ने बित्तिकै एउटा सुरुमा कन्सेप्टको पनि कुरा आउँछ, होइन? किन अरू नाम राखिएन त, दारी ग्याङ नै किन राखियो त भन्ने कुरा। दारी ग्याङ नै किन राखियो?
त्यसमा चाहिँ हाम्रो संयोजकजी हुनुहुन्छ दारी ग्याङ काठमाडौँको जगदीश ज्याक्स भण्डारी र उहाँको साथी मनोज मालाकार, दुईजना दाजुहरू चाहिँ पढाइको सिलसिलामा चाहिँ इतिहास पुरुष सत्यमोहन जोशीज्यूले चाहिँ भेट्न जानुभएको रहेछ केही कुराहरूको अध्ययनको लागि।
हजुर, हजुर,
जाँदाखेरि चाहिँ यस्तै 2-3 महिना जति चाहिँ उहाँले चाहिँ त्यो दारी काट्ने समय मिलेन या त्यस्तै माहौलले गर्दा चाहिँ अलि ठुलो नै भएछ।
ठुलो भएछ।
अनि त्यो भएको कारणले चाहिँ उहाँ वेट गरिराख्नु भएको रहेछ। ठ्याक्कै दुईजना पत्रकार साथीहरू पनि आउनुभएछ अनि उहाँले पनि अलिअलि दारी पालेको रहेछ। अनि अब उहाँलाई सरलाई सत्यमोहन जोशी सरलाई भेट्न जाँदाखेरि चाहिँ चारजना सँगै जाँदाखेरि चाहिँ अलिअलि दारी देखिएछ। अनि सरले चाहिँ ठट्यौली पारामा चाहिँ ओहो दारी ग्याङ नै बनाएर आउनुभएछ नि त मलाई भेट्न भन्दाखेरि चाहिँ, अनि त्यसरी चाहिँ त्यो कुराले चाहिँ हाम्रो जगदीश दाई र मनोज दाईलाई चाहिँ त्यो छोएको हुनाले ल यहाँबाट चाहिँ यो कुरा गरेर जस्तै विभिन्न कामहरू भइरहेको हुन्छ, एउटा जमात बनाएर हामीले तिनीहरूको त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ कस्तो होला र एउटा रमाइलोको लागि खोलिएको ग्रुप थियो सुरु सुरुमा चाहिँ। अनि पछि चाहिँ यसरी विकास हुँदै यसरी यो चाहिँ
त्यहाँनिर एउटा त्यो परिस्थिति यस्तो भयो कि हेर्ने बित्तिकै मान्छेको
हजुर
हामी जस्तै हुनु,
पहिलो नजरिया
हजुर
हामी जस्तै हुनु अहिले दारी भएको।
हो, होइन? पहिलो नजरिया त्यो भएछ। र दारी ग्याङले पहिलो कुरा त के का लागि हो दारी ग्याङ भन्ने प्रश्न नै हुन्छ होला, होइन? अब धेरै छन् अहिले त फेसबुकबाट टिम बनाएर काम गर्ने। तपाईँहरूले यसरी काम गर्दाखेरि हाम्रो प्रमुख काम चाहिँ यो पट्टि हो या यो काम हो भन्नको लागि रेस तपाईँ अलिक कम बोल्नु भएको छ, तपाईँलाई बढी बोलाउन चाहन्छु म।
नै यस्तो कुरा भन्दाखेरि त्यो अब त्यति बेला चाहिँ खास दाईहरूले चाहिँ रमाइलोको लागि ग्रुप च्याटको लागि चाहिँ एउटा मेसेज ग्रुप बनाउनु भएको होइन। त्यो मेसेज ग्रुपबाट चाहिँ डेभलप हुँदा चाहिँ अब फेसबुक ग्रुप खोल्नुपर्छ भन्ने कुरा चाहिँ कन्सेप्ट आयो दाईहरूमा। अनि त्यो कन्सेप्ट आएपछि चाहिँ के भयो भन्दाखेरि अब पछि पछि मेम्बरहरू थपिँदै गए, धेरै मेम्बरहरू भए होइन, मासहरू चाहिँ धेरै भयो हाम्रो ग्रुपमा। अब के भयो भने दारी ग्याङै त्यति बेला अब त्यो टपको मान्छे चाहिँ नराम्रै केही कन्सेप्ट भइदियो भए चाहिँ अहिले विकृति केही न केही हुन्थ्यो होला।
अहिलेसम्म च्याट ग्रुपमै सीमित हुन्थ्यो।
हजुर हजुर, त्योभन्दा नि अब के भयो भने त्यसमा विज्ञ मान्छेहरू हाम्रो अब राम्रो राम्रो मान्छेहरू, डक्टर भयो होइन, कलाकार भयो, अनि वकिलहरू भयो, सबै मान्छेहरू समेटिएर त्यो ग्रुप पहिल्यैदेखि स्टार्ट भएको हुनाले होइन, त्यसको जरा चाहिँ अब यत्रो मेम्बर त भइहाल्यो हाम्रो दारी ग्याङको। अनि हामीले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यो सबैको दाईहरूको कुराकानी हुँदाखेरि चाहिँ त्यति बेलादेखि नै हामी अब के गर्ने भन्ने कुरा सोच आउँदाखेरि चाहिँ अब सोसलमा हामी दारी ग्याङ भन्ने त आयो होइन, दारी पालेकोलाई नराम्रो झ्याप्प, हामीले त दारी पालेका छौँ, अब त्यत्तिकैमा नराम्रो हो यो मान्छे भन्ने कुरा कन्सेप्टहरू दाईहरूलाई नि उतातिर जाँदाखेरि दुई चारचोटि होइन त्यस्तै कन्डिसन आएर रहेछ दारी पालेको बेला।
हो हो।
अनि कसैले समातिदिएको होइन, पुलिसले नै एक दुईचोटि चाहिँ उहाँहरूलाई समातिदिएको कि। अनि त्यही कुरा सुनाउँदाखेरि चाहिँ दाइले भन्नुभएको थियो कि अनि त्यो हुँदाखेरि चाहिँ पछि सबै मिलेर अनि दाईहरू चाहिँ कुरा बसेर कुरा गर्दाखेरि अब केही न के राम्रो हुन्छ भन्नेतिर सोसल कजहरू चाहिँ हेर्न थालियो।
के चाहिँ गर्दाखेरि राम्रो हुन्छ त?
त्यति बेला चाहिँ ठ्याक्क धुर्मु सुन्तली अनि उहाँहरूले चाहिँ भूकम्प आएको थियो होइन, त्यो भूकम्प पीडितहरूलाई सहयोग गर्ने भन्ने कुरा आयो होइन, त्यत्तिकै ग्रुपमै भएको थियो त्यो कुराहरू।
हजुर।
पछि बाहिर आउँदाखेरि त्यो राम्रै कुरा आयो होइन, फिडब्याकहरू राम्रै पायो होइन, यस्तो गर्दा पो राम्रो हुने रहेछ भन्ने कुराहरू चाहिँ आउँदाखेरि हामीले त्यो फिल्डलाई होइन सबैलाई मोडेर चाहिँ
अब तपाईँहरूको फेसबुक च्याटबाट तपाईँहरू बाहिर छरिनुभयो, जसले गर्दाखेरि काम त प्रत्यक्ष रूपमा देखिने नै भयो।
बाहिर छरियो होइन, ग्रुप भयो। हजुर, त्यो चाहिँ फेरि हजुर
र म यहाँनिर कुरामा आउँदै थिएँ, तपाईँले अलिकति टच पनि गर्नुभएको छ त्यो प्रहरी प्रशासनबाट समातिने कुराहरू होइन। तपाईँ त विद्यार्थी पनि होला नि, पढि पनि रहनु भएको छ होइन, कलेजमा पढिरहनु भएको होला, पढाइ पनि रहनु भएको होला धेरै ठाउँमा।
हजुर हजुर
र यस्तो अवस्थामा अब न समाजले राम्रो मान्छ हेर्नुहोस् दाढी पालेकोलाई, घर परिवारकोले पनि भन्छ कस्तो भूत जस्तो भएको भनेर होइन।
हजुर
अब प्रहरी प्रशासनले देख्नै सक्दैन, विभिन्न ट्याग लगाउला या गजडीको ट्याग लगाउला या ड्रगको शिकार भएको मान्छे हो कि भन्ने लगाउला होइन।
हजुर
यी कुराहरू त कतिको आउँछ तपाईँहरूको जीवनमा चाहिँ, कतिको लागु भएको छ यो कुरा चाहिँ? कसैले कसैले त सुनाएको होला तपाईँहरूको दाढी देखेर।
धेरै सुनाउँछन्, अब घरमै सुनाउँछ होइन,
दुई तिनवटा तिता मिठा पलहरू छन् होइन।
हजुर हजुर।
एउटा चाहिँ कलेजकै घटना हो। सुरुमा चाहिँ म त्यहाँ भर्ना हुन जाँदाखेरि चाहिँ दारी नै थियो। अनि त्यसपछि ल के ट्यापे जस्तो भएर आएको चाहिँ होइन, यो दारी पाल्ने हो यस्तो भन्नुभएको थियो।
हजुर।
अनि पछि एकचोटि चाहिँ मलाई कलेजबाट नै यो के हो
रेस्टिकेट भएको थियो है।
दारीकै विषयले।
दारीकै विषयले। अनि खास हाम्रो पढाइ र दारीको सम्बन्ध चाहिँ छैन भन्छु त्यो किसिमको। अनि एउटा घरमाको चाहिँ एउटा कहानी छ, ठ्याक्कै घरमा थियो, अब दारी पालिरहेको थिएँ, सधैँ आउनुहुन्थ्यो, अब आफन्तहरू आउनुहुन्थ्यो, भन्नुहुन्थ्यो दारी काट्नु पऱ्यो, दारी काट्नु पऱ्यो, 2-3 दिन भयो ल ननस्टप 13 दिनसम्म चाहिँ उहाँले मलाई भन्नुभयो क्या। अनि पछि त्यो खेप्न नसकेर चाहिँ मैले त्यतिखेर दारी काट्नु परेको थियो। ती पलहरू छन् केहीको पलहरू।
र यहाँनिर यो दारी पालिरहँदाखेरि अब त विशेष गरेर म दारी पाल्ने रहर भएको मान्छेले कलेजमा गएर म दारी ग्याङको सदस्य हो भनेपछि त्यो मान्छेलाई छुट छ कि छैन?
त्यस्तो कुरा चाहिँ अब कलेजको कन्डिसन अनुसार हुन्छ होइन, त्यो रुल रेगुलेसन भन्ने कुरा कस्तो हुन्छ त्यो कुराले प्रभाव पार्छ होइन, त्यो व्यक्तिमा कस्तो, त्यो व्यक्ति कस्तो छ भन्ने कुरामा प्रभाव पर्छ अनि दारी पाल्दैमा होइन दारी ग्याङको मेम्बर हो भन्न नि सकिँदैन नि त। अब जस्तै दारी पालेको छ होइन,
होइन, म यहाँनिर के भन्दैछु भने जस्तो मैले दारी पालेँ, म तपाईँहरूको मेम्बर लिएँ, म दारी पाल्नैको लागि भए पनि तपाईँहरूको मेम्बर चाहिँ मैले लिएँ, तर म दारी काट्न चाहन्न जुनसुकै कलेजमा भए पनि, म पढ्छु, दारी र मेरो पढाइको सम्बन्ध छैन भन्ने बुझिसकेपछि टिचरले मान्नुहुन्न, त्यहाँको प्राचार्यले मान्नुहुन्न या क्याम्पस चिफले मान्नुहुन्न होइन।
हजुर,
त्यो अवस्थामा चाहिँ दारी ग्याङले चाहिँ हामीलाई के गर्छ सपोर्ट?
त्यो कुरामा चाहिँ अब त्यो सरहरूले होइन, त्यो कलेजले चाहिँ दारी ग्याङको बारेमा अब धनगढीको म्याक्सिमम् कलेजहरूमा चाहिँ अब त्यस्तो कुरा चाहिँ हुँदैन होला जहाँसम्म लाग्छ होइन। हामीहरूलाई चाहिँ उहाँले काम देख्नु भएको छ होइन, गर्ने अब सोच र अनि यो दारीसितको सम्बन्ध होइन, कपालसितको सम्बन्ध चाहिँ छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझ्नुहुन्छ होला होइन, जहाँसम्म नि अब गर्ने कुरामा चाहिँ हजुर हजुर छैन,
तपाईँहरूको अहिले त त्यो समस्या छैन नि, जुन सुरुमा रेस्ट्रिक्टेड हुनु पर्यो त्यो छैन होइन।
छैन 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 छैन, अहिले चाहिँ उहाँले बुझ्नुभएको छ।
अहिले छैन। हामी सहज रूपमा कलेज
अहिले किन छैन होला, तपाईँलाई के लाग्छ? अहिले चाहिँ पहिला दारी काट भन्नेहरू अहिले चाहिँ काट्न भनिरहेको छैनन्, किन भनिरहेको छैनन् होला जस्तो लाग्छ?
हामीलाई चाहिँ त्यो सोसाइटीमा चाहिँ त्यो म्यासेज दिन सक्यौँ जस्तो लाग्छ होइन, उहाँहरूलाई विश्वास दिलाउन सक्यौँ जस्तो लाग्छ, केही न केही गरेर होइन, हाम्रो कामहरू देखेर त्यस्तै भनौँ न, उहाँले चाहिँ विश्वास गरेर नै होइन यिनीहरू यस्तो होइनन्, केही न केही गरिरहेछन् होइन, कसैको लागि गरिरहेछन् अनि आफ्नो लागि नै गरिरहेछन् भन्ने कुराहरू चाहिँ उहाँले बुझिदिनु भएकोले उहाँले अहिलेको अवस्थामा चाहिँ त्यो कुराहरू चाहिँ आउँदैन।
हजुर हजुर। जस्तो दारी ग्याङले हिजो मात्रै 4 वर्ष पुरा गरेर अब 5औं वर्षमा सुरु भएको छ र तपाईँहरूलाई अहिलेसम्म हामीले एउटा खालको भोलिको दिनमा पनि तपाईँहरू कुनै ठाउँमा जानुभयो, केही प्रपोजलकै लागि जानुभयो, के गर्नुभयो भने काम त पक्कै पनि देखाउनुपर्छ होला भोलिको दिनमा अझै राम्रो रेस्पोन्स पाउनको लागि।
हजुर,
काम चाहिँ हामीले के गर्यौँ भन्ने लाग्छ? कति काम र के काम हामीले गरेका छौँ त यो 4 वर्ष पुगिरहँदा?
हामीले चाहिँ भन्दाभरि चाहिँ है केही त्यस्तो हामीलाई फिल भएको चाहिँ छैन। अरूले भन्दाखेरि चाहिँ हामीले केही न केही गरेर रहेछौँ होइन, अरूभन्दा केही फरक गरेर रहेछौँ भन्ने कुरा चाहिँ गरेका छौँ है, त्यस्तो कुराहरू चाहिँ।
जस्तो चुडामणिजी तपाईँ पनि भन्नुहोस्।
जस्तै हामीले कार्यक्रमहरू चाहिँ गरेका छौँ, चाहे त्यो अहिलेको भिजिट 2020 होस्, हामीले हरेक वार्षिक उत्सवमा अब कसैलाई सहयोगहरू दिने हुनेदेखि लिएर होस्, चाहे त्यो ट्राफिकको क्षेत्रमा होस्, अनि सचेतना कार्यक्रम होस्, विभिन्न कार्यक्रमहरू गरेका छौँ। ट्राफिकको उसमा चाहिँ हामीले स्कुलहरूमा गएर अनि हामीले रोडहरूमा भयो, अनि इभन हामी आफैले पनि उहाँहरूसँग चाहिँ कार्यक्रम गरेका छौँ। भिजिट 2020मा हामीले विभिन्न ठाउँका जो चाहिँ एकदम सम्भावना भएका तर चाहिँ ओझेलमा परेका त्यस्ता ठाउँहरूलाई गरे, जस्तै कोइलै ताल अनि झिलमिला अनि यो विभिन्न गर्भा दरबारहरू भयो।
कोही नपुगेका त्यस्तो ठाउँहरू उजागर गर्ने कामहरू।
अनि हामीले हाइकिङ पनि गरेका थियौँ होइन। अनि हिजो अस्ति वनभोज पनि गऱ्यौँ।
हजुर।
वनभोज भन्ने बित्तिकै हामीले रमाइलो गर्नुपर्छ, त्यसको खानै पर्छ भन्ने एउटा मनस्थिति छ। त्यसमा चाहिँ होइन, नखाए पनि हामीले त्यो सेवन मद्यपान गर्नै पर्छ भन्ने एउटा जुन कन्सेप्ट छ होइन, त्यो नगरे पनि रमाइलो उत्तिकै गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनको लागि हामीले भर्खरै वनभोज पनि गरेका थियौँ। अनि त्यसमा चाहिँ हामीले हाम्रै सालको पातको टपरी बनेको, अनि त्यसमा नै हाम्रो अर्ग्यानिक चिजहरू युज गरेर हामीले त्यसरी मनाएका थियौँ एकदम होइन। त्यो कुराहरूलाई प्रमोट गर्न खोजिरहेका हुन्छौँ हामीले चाहिँ जहिले पनि। अनि त्यही समाज परिवर्तन हुनुपर्छ, हाम्रो सोच परिवर्तन हुनुपर्छ, हामीले केही ठुलो सोच्नुपर्छ, साँघुरो सोचले चाहिँ हुँदैन भन्ने एउटा त्यही सन्देशहरू दिन्छौँ।
जुन अहिले चाहिँ देखिरहेछ कि दारी ग्याङले यो चिज चाहिँ गरेको छ भन्ने कुरा तपाईँहरूले भने तापनि नभने तापनि होइन। अब यहाँनिर तपाईँहरूको एउटा बडा गजबका नारा पनि छन्, तपाईँले यो टी सर्ट पनि लगाउनु भएको छ, मेरो दारी सायद मेरो चिनारी,
हजुर।
हजुर, मेरो दारी मेरो चिनारी,
होइन? तपाईँको केसमा अघि जसरी हामीले कुरा गऱ्यौँ नि, मेरो दारी मेरो चिनारी भन्दाखेरि चुडामणी दाहाललाई चिन्नेहरूले कसरी चिन्छन् अर्को पाटोबाट?
यो दारी बाहेक
हजुर।
सायद दारी नै मेरो पहिचान हो कि जस्तो लाग्छ। त्यो बाहेक चाहिँ एउटा राम्रो मान्छे, पढाइमा ठिक ठिकै होइन, अनि त्यसपछि अब जे अलिक कम बोल्छु मैले चाहिँ होइन। अनि त्यसपछि त्यही हो, सामान्य, त्यस्तो धेरै ठुलो पनि होइन, जे होस् सानो सानो कुराहरूमा चाहिँ मैले खुसी खोजिरहेको हुन्छु, त्यो खुसी दिन खोजिरहेको हुन्छु, त्यति नै हो।
हजुर।
धेरै ठुलो
अब थोरै कुरा गरौँ यहाँनिर आर्थिक पाटोको, होइन? तपाईँहरू दारी ग्याङ कसरी चलिरहेछ? किनभने कार्यक्रमहरू पनि गर्नुहुन्छ, कहिले सरसफाइ गर्नुहुन्छ, तपाईँको यो उसमा चाहिँ हिजो मात्रै पनि तपाईँहरूले धेरै ठाउँमा ट्राफिकको कुराहरूदेखि लिएर अनाथहरूलाई सहयोगदेखि लिएर, होइन, यी कुराहरू पनि तपाईँहरूले गर्नुभएको छ देशव्यापी रूपमा। आर्थिक पाटो चाहिँ कसरी जुटाउनुहुन्छ?
खासमा चाहिँ हाम्रो आर्थिक पाटोको कुरा चाहिँ एउटा रमाइलो कहानी छ हाम्रो नि। अब के भन्दाखेरि हाम्रो यो खासमा त यही हो, दारी काट्ने पैसा होइन, त्यो चाहिँ जो गरेर महिनाको लास्ट मिट हुन्छ, हाम्रो महिनाको अन्तिम मिटमा हुन्छ। त्यो चाहिँ मिनिमम चाहिँ हामीले 50 रुपिस चाहिँ हामीले कलेक्ट गर्ने गरेका छौँ कि सबै मेम्बरहरूबाट सबैजना आइदिनुहुन्छ होइन। मिटिङमा चाहिँ जहिले नि महिनाको शनिबारको लास्ट मिटमा चाहिँ आइदिनुहुन्छ। उहाँहरूले सबैले अब 50 रुपिस गरेर कलेक्ट गर्नुहुन्छ। अनि त्यो चाहिँ हामीले ब्याङ्कमा हाम्रो दारी ग्याङकै एकाउन्ट छ, उहाँ चाहिँ सबैले त्यो पैसा चाहिँ जम्मा भएको चाहिँ एउटाको जिम्मा दिन्छौँ होइन, उहाँले चाहिँ त्यो ब्याङ्कको एकाउन्टमा राख्नुहुन्छ। अनि केही प्रोग्राम सानोतिनो पर्दाखेरि चाहिँ आफ्नै पर्सनल्ली भनौँ दारी ग्याङकै भित्रकै सानो मेटरको लागि चाहिँ त्यो फन्डबाट युज गर्छौँ, नत्र बाहिर रोडमा प्रोग्राम गर्न लाग्यौँ भने चाहिँ हामीले त्यो फन्डबाट बाहेक होइन काहीँ सहयोग दिनेहरू हुन्छन्, धेरै सहयोगबाट चाहिँ गर्छन्। अहिले सहयोग चाहिँ हामीलाई होइन प्रोग्राम गरौँ भनेपछि त्यो महल बनाएको छौँ जस्तो लाग्छ हामीलाई होइन, विश्वासको महल होइन, दारी ग्याङले केही न केही गर्छ, राम्रो गरिरहेछ भन्ने कुराहरू दिया हुनाले नै चाहिँ हामीलाई चाहिँ सहयोगको लागि चाहिँ त्यति आवश्यकता हजुर परिस्थिति छ।
अहिले गाह्रो परिस्थिति चाहिँ छैन। जस्तो यो परिस्थिति अहिले गाह्रो छैन भनेपछि त काम गर्न सहज नै हुने भयो। र अब यो पाँचौँ वर्षमा फेरि तपाईँहरू पाँचौँ वर्ष पुरा गरेको पनि वार्षिक उत्सव मनाउनु हुनेछ। यो मनाइरहँदाखेरि पाँचौँ वर्षमा चाहिँ हाम्रो टार्गेट भनेको यो हो, त्यस्तो प्लानिङहरू हुन्छ चौथो वर्ष पुरा गरिरहँदाखेरि, या बिना प्लान अब तपाईँको पाँचौँ वर्ष पनि पुरा हुन्छ?
प्लानिङ त प्लानिङ हुन्छ, हामीले यो क्षेत्रमा काम गर्ने यस्तो गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ अब प्लानिङ गर्दाखेरि चाहिँ यहाँको सोसल कल्चरल जो पुरानो संस्कृतिहरू होइन हामीले जो बिर्सिँदै आइरहेछौँ त्यो कुराहरूलाई चाहिँ उजागर गरौँ भनेर लागि परेका छौँ होइन। त्यसको लागि नै हामीले योजनाहरू बनाइरहेछौँ। अनि हाम्रो यो सुदूरपश्चिम भेगमा लुकेका ठाउँहरू भयो, अनि लुकेको केही न केही हुन्छ नि त्यो कुराहरू हाम्रो पुर्खाले छोडेको त्यो कुराहरू चाहिँ के छ हाम्रो, कसरी के गर्ने, त्यसलाई बाहिर कसरी निकाल्ने होइन, कसरी देखाउने समाज सामु, हामी किन भुलिरहेछौँ त्यो कुराहरू भन्ने कुरा चाहिँ हामीले विशेष अध्ययन गरिरहेछौँ होइन। त्यो सम्बन्धी चाहिँ काम गर्ने सोचिरहेछौँ। अनि हाम्रो अर्को सोसाइटी हेरेर या हुन्छ नि त्यो उसले गरिहाल्यो भन्ने कुरा ऊ अर्कोको हेर्नुभन्दा नि हामीले किन गरिरहेको छैनौँ, हामी किन गर्ने भन्ने कुराहरू चाहिँ त्यो सोचेर अब प्लानिङहरू गरिरहेको छौँ।
तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हजुर
जस्तो अहिले टिमको कुरा गरौँ, जस्तो टिममा आउने साथीहरू पनि हुनुहुन्छ या टिम जसरी सुरु भएको थियो त्यसैमा सीमित छ या के छ?
ए हुन्छ, यसमा चाहिँ हाम्रो जोडिराख्नु भएको छ साथीहरू चाहिँ बिस्तारै जोडिन पनि खोजिराख्नु भएको छ।
चुडामणिजी।
अनि अहिले चाहिँ पहिलाको भन्दा चाहिँ हाम्रो धेरै राम्रो भएको छ, साथीहरू जोडिन चाहनुहुन्छ, तर केही कुराहरू हामीले राखेका छौँ, जस्तै एउटा चाहिँ मन चाहिँ हुनु पर्यो, अनि ऊ कस्तो प्रायोजनले आयो चाहिँ हाम्रो दारी ग्याङमा चाहिँ होइन, एउटा राम्रो कुराहरू ल्याएर आयो या अब त्यस्तै नराम्रो कुराहरू उसले आफ्नो पर्सनल स्वार्थको लागि आयो कि समाजको लागि आयो कि, त्यो सबै कुराहरू उसको ब्याकग्राउन्ड कस्तो छ, कस्तो किसिमको मान्छे हो, त्यो कुराहरू हेरेर हामीले गर्छौँ। जो आउन खोज्नुहुन्छ त्यो सबै कुराहरू हेरेर मात्रै हामीले त्यो कुराहरूमा उहाँहरूलाई चाहिँ त्यो हाम्रो मेम्बरसिप दिन्छौँ या उहाँहरूलाई चाहिँ हामीले इन्भाइट गर्छौँ। त्यो सबै कुराहरू हेरिन्छ। जे होस् मान्छेहरू हाम्रो मेम्बरहरू चाहिँ बढिराख्नु भएको छ र आउनु पनि खोज्नुहुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै चौथो वर्ष पुरा गरेको दारी ग्याङलाई धेरै धेरै शुभकामना छ र यस्ता वर्षौँ सयौँ वर्ष हाम्रै पालामा चाहिँ कटोस्।
हजुर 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 हजुर
त्यो कट्नुको लागि हामी पनि स्वस्थ हुन जरुरी छ, होइन? र दारीका पनि राम्रा फाइदाहरू छन् र अनुहारमा छिट्टै घामको असर नपर्ने, होइन?
हजुर
यो खालकादेखि लिएर अन्य थुप्रै कुराहरू पनि होलान्। अब तपाईँहरूले दारी पालिसकेपछि अब त्यसका अझै धेरै कुराहरू त खोजिरहनु भएको छ होला।
हजुर
र दारी ग्याङको यो समूहलाई मेरो धेरै धेरै शुभकामना छ र आगामी दिनमा तपाईँहरूको योजना ठ्याक्कै यो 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 भनेर एउटा लिस्टका साथमा अगाडि बढोस्, हामी यही कामना गर्छौँ।
हजुर।
र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
तपाईँले यहाँसम्म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। र दिनेश एफएमलाई यो हामीमा भएका केही कुराहरू होइन, हाम्रा मनमा भएका कुराहरू पोख्ने एउटा माध्यम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को, दारी पालेका समाजमा देख्ने मान्छेहरू सबै नराम्रा हुँदैनन्, उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ बदलौँ होइन। कतै न कतै उहाँभित्र पनि एउटा क्षमता हुनसक्छ, उहाँभित्र पनि एउटा राम्रो मान्छे लुकेको हुनसक्छ। झ्याप कसैलाई हेर्दैमा कसैको सुन्दरता राम्रो छ बाहिर हेरेर उसलाई चाहिँ मूल्याङ्कन नगरौँ होइन, मान्छेलाई बुझौँ, उसका विचारहरू सुनौँ, त्यो नै भन्न चाहन्छु।
बाहिरी आवरण हेरेर मूल्याङ्कन नगरौँ। तपाईँको के छ रेसी?
हाम्रो चाहिँ हाम्रो ग्रुपलाई नै धेरै धेरै होइन, यहाँ एफएमलाई भयो, अनि हाम्रो सबै साथीहरू भनौँ पत्रकारहरू उहाँ, अनि हाम्रो सबै टिम मेम्बरको साथीहरू, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। जो हिसाबले हामी सोचिरहेछौँ होइन, त्यही हिसाबले उहाँहरूले नि सपोर्ट गर्नुहुन्छ हामीलाई होइन। त्यही हिसाबले कसैको योजना हाम्रो साथीहरूको आयो भने त्यो योजना अनुसार काम गर्न सक्छौँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद म साथीहरूलाई दिन चाहन्छु। अनि हामीलाई जसले नि विश्वास गरिराख्नु भएको छ, हामीले यिनीहरूले गर्छन् भन्ने, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ मेरो पनि। र कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
दाइ, आज बजारतिर जाम न।